परमेश्वरको प्रेम र मानिसको प्रेम अथवा हाम्रो प्रेम, परमप्रभुलाई हामी धन्यवाद दिनेछौँ। र आज संसारमा धेरै मानिसहरू छ, तर परमेश्वरको उपस्थितिबाट भागिरहेको छ। अनि पवित्र आत्माले यो कुराहरू भन्दाखेरि मनमा खल्लो बन्नुहुन्छ। विश्वासी धेरै छ अरे के संसारमा, विश्वासी र क्रिस्चियनहरू धेरै छ, तर परमेश्वरको हृदयमा बास गर्ने, परमेश्वरको हृदयको पस खोज्ने, परमेश्वरको निगाह खोज्ने मानिसहरू चाहिँ छैन अरे के संसारमा। क्रिस्चियनहरू धेरै छ, चर्च जाने धेरै छ, बिल्डिङ बनाउने धेरै छ, क्रुस लाएर हिँड्नेहरू धेरै छ, बाइबल बोकेर हिँड्ने धेरै छ, दामी दामी वर्सिपहरू धेरै छ, चर्च आउँदा रुनेहरू धेरै छ, तर ख्रीष्टको हृदयमा सङ्गति खोज्ने, ख्रीष्टको अनुग्रहता र स्वस्थता चाहने, परमेश्वरको प्रत्येक र खोजिरहने व्यक्तिहरू चाहिँ यो दिनहरूमा बाँचिनेछ। आमेन। तर संसारको प्रत्येक खोज्ने, संसारको आशा खोज्ने, संसारबाट म धनी हुन्छु, संसारबाट म स्वस्थ हुन्छु, संसारबाट म असल नाम कमाउँछु भन्ने व्यक्तिहरू चाहिँ जिरोमा झर्नेवाला छ। आज मेरो एकाउन्ट म फुल गर्छु भन्ने मान्छेहरू नि एकाउन्ट खाली भएको देख्छ है। म मेरो धनले म उपचार गर्न सक्छु, म स्वास्थ्य हुन सक्छु भन्ने व्यक्तिहरू भयो भने उसको घमण्डहरू चुरचुर भएर चाहिँ नष्ट भएर जान सक्छ। कतिजना आफ्नै सुन्दरताको कारणले गर्दा म सुन्दर छ होइन, म जस्तो कोही छैन भन्ने मान्छेहरू पनि एक दिन आफ्नो सुन्दरता चाहिँ होइन एउटा चलिरहेको कोइला जस्तो आफूले आफूले त्यो देख्न थाल्छ। हुन त ऊ सुन्दर होला, तर आफूले आफूले त्यो गिल्ली एकदम के भन्छ नराम्रो फिलिङ क्या, नराम्रो सोच। जब मान्छेले हामीले गाली दिन्छ नि, त्यति बेला म आफै नराम्रो रहेछ जस्तो लाग्छ होइन, म पनि किन आएँ यो संसारमा भन्ने एउटा हामीले आफूले आफूले कम्प्लेन गर्छ, नराम्रो दोस्याउँछ। अनि हामी यो संसारले हेऱ्यो भने, जताततै हेऱ्यो भने हामीले अशान्ति बढी हामी देख्छ। तर बाइबलको वचनद्वारा हामी आज हेर्न गएको छ कि परमेश्वरको प्रेमको विषयमा है, परमेश्वरको प्रेमको विषयमा हामी हेर्न गइरहेको छ कि यूहन्नाको पुस्तक 4 अध्यायको 7 पदमा हामी हेऱ्यौँ भने चाहिँ 1 यूहन्ना 4:7 पद, परमेश्वरको प्रेम र मानिसको प्रेम अथवा हाम्रो प्रेम, हामी एकअर्कोमा गरिरहने प्रेम हामी साँचो जस्तो लाग्छ, अनि परमेश्वरको प्रेम चाहिँ फिक्का फिक्का जस्तो लाग्छ। हामी एकअर्कोलाई पैसा सहयोग गर्दा साँच्ची नै त्यसले माया गर्यो मलाई भनेर सम्झेर हामी माया गर्न पुग्छ। अनि त्यो केटाले पछि धोका दिँदा के हुन्छ, साँच्ची नै यो केटाको माया चाहिँ झुटो रहेछ भन्छ। त्यो केटाले एक्जाम्पल हामीले झुटो कुरा बताएर हामीले फसाइरहेको हुन्छ, पैसा दिन्छ, सहायता गर्छ, फोन गरेर तिमी के छ, तिमी के गर्दैछ, यति माया र वास्ता देखाउँछ कि। तर उसको बुढी छ त्यो केटाको, एक्जाम्पल कुरा गर्दा, अनि उसले त्यो केटीले फसाइरहेको हुन्छ। अनि त्यो केटीले लाग्छ साँच्ची नै मलाई यो संसारमा माया गर्ने एउटा परमेश्वरले असल केटा दिनुभयो। हामी फस्यो संसारको केटाको मायामा, तर हाम्रो परमेश्वरको माया चाहिँ हामीले चाखेन। परमेश्वरको मायाले चाहिँ हामीले सधैँ असल कुरा गर्न र सबै कुरा किलाउनमा हामीलाई अनुग्रह दिनुभएको छ। आमेन। तर हामी परमेश्वरको अनुग्रह नमागिकन, परमेश्वरको प्रेमबाट हामी तिक्त नभइकन हामी संसारको प्रेमले जब प्राथमिकता दिन थाल्छ नि, हामी धोकामा धोका पाउँछ। संसारमा सबैभन्दा धेरै मान्छेले खाँचो पर्ने चाहिँ पैसा हो रे, तर संसारमा धेरै पाउने चाहिँ फेरि के हुन्छ? धोका। मान्छेले सबैभन्दा आवश्यक पर्ने फेरि माया पनि हो। आवश्यकता पर्छ माया, माया नपाएर मान्छेले कतिचोटि चाहिँ होइन पागल हुन्छ। तर माया पाए तापनि फेरि होइन, माया पाए तापनि मान्छेहरू मायाको खोजीमा गइरहेको हुन्छ। अनि परमेश्वरले भन्छ, हामीले पो परमेश्वरले माया गरेन, तर परमेश्वरले हामीलाई अलरेडी हामीले माया गर्नुभएको छ। आमेन। यहाँ हामी हेर्दै हेर्दै जाँदाखेरि, प्रिय हो, हामी एउटाले अर्कोलाई प्रेम गरौँ, किनभने प्रेम परमेश्वरबाट आउँदछ। आमेन। संसारमा भएको प्रेम चाहिँ दुई प्रकारको प्रेम हुन्छ। क्रिस्चियन जातिहरूमा दुई किसिमको प्रेम हुन्छ। एउटा प्रेम परमेश्वरबाट आउँछ, एउटा प्रेम मान्छेको इच्छाबाट आउँछ। मान्छेको इच्छाबाट आएको प्रेम चाहिँ स्वार्थ लुकेको हुन्छ। त्यो केटीले मैले मेरो पञ्चमा पाएँ भने चाहिँ त्यो केटीले मलाई पागल चाहिँ मलाई पन्छ्याइहाल्छ, मलाई खोजिहाल्छ, मेरो कुरा मानिहाल्छ भने एउटा जेजिबलको आत्माले चाहिँ त्यसरी क्याप्चर गर्छ।
अनि त्यो जेजिबलको आत्मा आज धेरै मण्डलीमा छ, धेरै केटीमा पनि छ, धेरैजना केटाहरू पनि छ। त्यो जेजिबलको आत्माले चाहिँ अन्डर होइन, आफ्नो अन्डरमा राख्ने, कब्जा गर्ने अनि फ्रिडम नदिने त्यस्तो हुन्छ। अनि त्यो जेजिबलको आत्माले चाहिँ अनि आफ्नै योजना बनाइरहेको हुन्छ। नाम चाहिँ परमेश्वरको लिन्छ, काम चाहिँ शैतान र मानिसको गरिरहेको हुन्छ, आफ्नो इच्छाको कुरा गरिरहन्छ। अनि आज धेरै मानिसले परमेश्वरको प्रेम चाहिँ मानिसको प्रेमसँग साटासाट गरिरहेको छ अरे कि। परमेश्वरको प्रेम चाहिँ भन्छ, तर मान्छेको प्रेम र शैतानको प्रेमसँग साटासाट गरिरहन्छ। मान्छेको प्रेम र शैतानको प्रेममा जहिले पनि स्वार्थ लुकेको हुन्छ। यो केटीसँग बिहा गर्यो भने मेरो भविष्य मैले राम्रै बनाउँछ होला भने उधिन्छ। यो केटीसँग र यो केटासँग बिहा गर्यो भने म यो उसको पैसा लुट्छ, उसको सुन्दरता लुट्छ, उसको सबै चाहिँ कुराहरू लुटेर म आफैमा चाहिँ एकदम विजय भएको व्यक्ति जस्तो म महसुस गर्छु भनेर मान्छेहरूमा त्यो एउटा कन्सेप्ट हुन्छ। तर परमेश्वरमा कुनै पनि स्वार्थ छैन कि परमेश्वरले निस्वार्थ प्रेम तपाईँ र मलाई गर्नुभएको छ। आमेन। तपाईँ आज रोग छैन होला, तपाईँ संसारको प्रेममा फस्दा फस्दा मान्छेहरू चाहिँ सुसाइड हुन्छ, मर्छ। अनि धेरै केटीहरू अहिले पाठेघरमा क्यान्सर हुनुको कारण मैले रिसर्च गरेँ है। रिसर्च गर्दाखेरि धेरै धेरै केटीहरू मैले 3-4 जना अस्ति क्यान्सर भएर मरेको मैले सुन्यो। अनि त्यो केटीहरू किन त्यस्तो भयो भन्दा बेविचार गरेर चाहिँ क्रिस्चियनहरू किन मऱ्यो भन्दाखेरि बेविचार गरेको कारणले गर्दा उनीहरू क्यान्सर भएर मरेको छ क्या। परमेश्वरले डरलाग्दो रोगहरू ल्याइदिन्छ। कतिजना केटाहरू पनि मरेको छ। किन मरेको छ भने उहाँहरूलाई मण्डलीले थाहा छैन, परिवारलाई थाहा छैन, आफ्नो श्रीमानलाई थाहा छैन, आफ्नो श्रीमतीले थाहा छैन, तर बेविचार गर्दै हिँडिरहेको छ। अनि त्यो व्यक्तिमा डरलाग्दो रोगहरू आएर त्यो मृत्यु भएपछि अन्तमा जीवनको कुनै पनि र अर्थ उसले भेटाउँदैन। किनभने संसारमा उसले खोजिरहन्छ, यो केटीबाट मेरो जीवनको अर्थ भेटाउँछ होला, यो केटीले मलाई भने जस्तो माया दिन्छ होला, यो केटाले मलाई भने जस्तो माया दिन्छ भने हामी मनमा उतुल पुतुल गरेर हामी त्यो कुराको चाहिँ खोजीमा दौडिरहेको छ। यो पैसाले मलाई शान्ति दिन्छ होला, मैले यो घर पनि शान्ति दिन्छ होला जस्तो लाग्छ क्या। मलाई पहिला पहिला चाहिँ झुप्रोमा बस्दाखेरि साह्रै चाहिँ यहाँबाट देख्दाखेरि पारी देख्थ्यो, यताबाट देख्दाखेरि वारी देख्थ्यो होइन। त्यस्तो त्यस्तो देख्दाखेरि ए यो चर्चबाट अझै राम्रो बनाउनु पर्छ होला, त्यसपछि मजाले शान्त आउँछ होला, शान्ति आउँछ होला जस्तो लाग्छ क्या। तर अहिले हेर्नु यो मण्डली यसरी बिल्डिङ बन्दाखेरि शान्ति छैन, आउनेवालाहरूमा शान्ति होला। अनि रिङको फोल्टन के भन्छ, रिङको चाहिँ रिङ भएपछि होइन जुम्रा परे जस्तो होइन, टाकुमा प्रेसर हुन्छ। अनि यो कुरा हामी यहाँ छ, बिहा गरेपछि मेरो जीवन राम्रै होला जस्तो लाग्छ। बिहापछि झन् हामीले चाहिँ जिम्मेवारी थप्छ। त्यहाँ चाहिँ बिहा गरेपछि झन् परमेश्वरले दिनुभएको जिम्मेवारी के हो? परमेश्वरको आकाश प्रेममा परिवारलाई निर्माण गर्नु हो। आमेन। तपाईँले मण्डली परिवार दिनुभएको अर्थ के हो? तपाईँ परमेश्वरको आकाश प्रेममा बढ्नु हो। आमेन। एकाअर्को वास्ता गर्नु, एकाअर्को अधीनमा बस्नु, त्यो चाहिँ परमेश्वरको आकाश प्रेम हो। तर हामीमा त्यो आकाश प्रेम छैन भने वास्ता हुँदैन। कतिजना गोर्खा बस्छ, काठमाडौँ बस्छ, विदेश जान्छ, वास्ता हुँदैन। किन? किनभने आकाश प्रेमले चाहिँ एकीकृत बनाउँछ। आमेन। जुन आकाश प्रेममा हाम्रो जीवन निर्माण भएको छ, त्यो व्यक्ति चाहिँ एक अर्कोमा घनिष्ठ सम्बन्ध हुन्छ। नौ र मासु अलग भयो भने त्यो नौको टुक्राको कुनै पनि भ्यालु हुँदैन। जब त्यो नौ यति लामो भएर यहाँ हुन्छ नि, त्यो नौको टुक्रा नकाटेसम्म त्यो नौ यहाँसँग यो हातसँग जोडिरहेको छ भने चाहिँ त्यसको भ्यालु हुन्छ। तपाईँको हातमा नौ कति राम्रो भनेर मान्छेलाई वाह वाह र प्रशंसा दिन थाल्छ। तर त्यो नौ काटेर दिनु त खुट्टाले कुल्चिँदै कुल्चिँदै जान्छ। तपाईँ र मेरो जीवन दुई प्रकारको जीवन छ। नौसँग यो हातसँग नौ जोडियो भने चाहिँ हाम्रो जीवनमा भ्यालु एड हुन्छ। हाम्रो जीवन चाहिँ परमेश्वरको एड भयो, हाम्रो जीवन चाहिँ परमेश्वरको कनेक्सनमा जोडिरहनु भयो भने हाम्रो जीवनको भ्यालु चाहिँ बढिरहेको हुन्छ। आमेन। अनि परमेश्वरको आकाश प्रेम चाहिँ यो दिनहरूमा सिलाउँदै गइरहेको छ मण्डलीमा, परिवारमा। अनि छोराछोरी चाहिँ बुवा आमाले भनेको कुरा चाहिँ मान्नुपर्छ, बुवा आमाले भनेको कुरा छोराछोरीले मान्नुपर्छ। अनि यो चाहिँ आकाश प्रेमभित्र पर्दछ। आमेन। यहाँ चाहिँ जसले प्रेम गर्छ त्यो परमेश्वरबाट जन्मेको हो, परमेश्वरलाई चिन्छ। प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन, किनभने परमेश्वर प्रेम हुनुहुन्छ। आमेन।
आफूले आफूले प्रेम गर्ने व्यक्तिले आफ्नो जीवनलाई केयरलेस गर्दैन, आफ्नो जीवनलाई जता पाए त्यतै जाने दिने, जे गर्नु मलाई त्यही बोल्ने, जे गर्नु मलाई त्यही गर्दै हिँड्ने, त्यस्तो जीवन जिउँदैन। आफूले आफूले प्रेम गर्ने व्यक्तिलाई परमेश्वरमा समर्पण गर्छ। आमेन। आज संसारमा क्रिस्चियनहरू छ, क्रिस्चियनहरूदेखि नै मेरो मुटु चाहिँ छिया छिया भएको छ, किनकि क्रिस्चियनहरूको चरित्र हेरेर क्रिस्चियन जय मसीह भन्न मन लागेन कि मलाई। बरु जय मसीह नभन्नुहोस् होइन, आशिष नथापोस्, तर परमेश्वरको वचन जिउनु भयो भने त्योमा मेरो हृदय चाहिँ गदगद हुन्छ, खुसीले गदगद हुन्छ। प्रभुको असल व्यक्तिहरू चाहिँ प्रभुको निम्ति जिरहेको देख्दाखेरि मनमा एक प्रकारको आनन्द र खुसीले गदगद हुन्छ। तर क्रिस्चियनमा कति क्रिस्चियनहरू भेट्छु, कोही रक्सी खाएर खुट्टै नटेकेको, कोही जुवा तास खेलेर होइन परिवार पाल्नै नसके, परिवार पाल्ने कुरा त छोड्दै आफ्नै आफ्नै जीवन नै पाल्न नसक्ने स्थिति आइसकेछ संसारमा। हामीले दिनुभएको जिम्मेवारी के हो त? हामीले आफैले आफूले परमेश्वरको बहुमूल्य अनुग्रहमा निर्माण गर्दै जाने हो। त्यसपछि परिवारले नि परमेश्वरको किङडम र प्रोटोकलमा निर्माण गर्दै जानुपर्छ। आमेन। हामी संसारले हेरेर सिक्नुभयो, परिवारले हेरेर सिक्नुभयो, मान्छेले के बोल्दैछ भनेर सिक्दै जीवन निर्माण गर्नुभयो भने हाम्रो जीवनको केही पनि भेटाउँदैन। अनि क्रिस्टले हेरेर जिउनु भयो, क्रिस्टको प्रोटोकलले हाम्रो जीवनलाई एप्लाई गर्न थाल्नुभयो भने मात्र हाम्रो जीवन चाहिँ सुसज्जित हुन सकिन्छ। आमेन। अनि यो दिनहरूमा आकाप प्रेममा बढेको परिवार सम्बन्ध मात्र परमेश्वरले सुसज्जित बनाउँदै लानुहुन्छ। अनि त्यो सुसज्जित बनाउँदै जाँदाखेरि सुसज्जित भएर बस्नुभएका मण्डलीले चाहिँ उठाउने तयारीमा परमेश्वरले प्रोसेस गरिरहेको छ अहिले यो दिनहरूमा। आमेन। प्रेम यसैमा छ कि हामीले परमेश्वरले प्रेम गरेका होइन, तर उहाँले हामीले प्रेम गर्नुभयो। आमेन। हामीले चाहिँ परमेश्वरले प्रेम गरेको छैन के, तर परमेश्वरले चाहिँ हामीले प्रेमको दृष्टिकोणले प्रेम गरेको कारणले एक मात्र पुत्र पनि दिन सक्नुभयो। आमेन। मानव उहाँको त्यो दिदीले चाहिँ मलाई प्रेम गर्नुभयो भने तपाईँले परमेश्वरको असल छोरा भनेर आदर गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ भने मैले तपाईँसँग तपाईँको एउटा मात्र छोरा छ भने एक्जाम्पल कुरा गरौँ, एक मात्र छोरा छ भने त्यो छोरा पनि दिन सक्नुहुन्छ। त्यो चाहिँ परमेश्वरको प्रेम छ भने मात्र सम्भव छ। अब्राहमलाई परमेश्वरले माग्नुभयो, एक मात्र छोरा माग्दाखेरि अब्राहमले दिन राजी हुनुभयो। उसको बुढीले भनेर, बुढी हाम्रो छोरा त माग्नुभयो, परमेश्वरले के गर्ने, बलिदानका लागि माग्नुभयो, के गर्ने भनेर उहाँले भन्नु भएन। उहाँको विश्वास पर्सनल परमेश्वरसँग थियो। हवस् प्रभु भनेर उहाँ माथि डाँडामा छोरासँगै लगेर दाउरा बढेर लानुभयो, दाउराहरू लिएर। अनि जब बलिदानको लागि तयार गरेर त्यो चक्कु निकालेर यसरी हान्न खोज्दाखेरि चाहिँ परमेश्वरले रोक अब्राहम, तिम्रो विश्वास होइन मैले जाँचेको थियो, तिम्रो विश्वासमा तिमी सफल भयो भनेर भन्नुभयो। अनि त्यस कारण हाम्रो विश्वास विभिन्न प्रकारको परिस्थितिबाट जाँचिन्छ। कुनै कुनै पास्टरबाट हामीलाई हक्काइ आउँछ, चितवनी आउँछ, अनि भनाइ आउँछ, कुनै आफन्तबाट, आफ्नै श्रीमानबाट, श्रीमतीबाट, छोराछोरीबाट पनि हामीलाई परमेश्वरको वचनद्वारा हामीलाई प्रकाशमा हामीद्वारा हाम्रो जीवनमा बोल्न आउँछ। तर त्यो कुरालाई कसरी लिने त? हामीलाई नम्र भएर ग्रहण गर्न सिक्नुपर्छ। आमेन। तर उहाँले हामीले प्रेम गर्नुभयो र हाम्रा पापहरूको प्रायश्चित हुनको निम्ति आफ्ना पुत्र पठाउनु भयो। र प्रिय हो, यदि परमेश्वरले हामीलाई यसरी प्रेम गर्नुभएको हो भने हामीले पनि एक अर्कोले प्रेम गर्नु पर्दछ। आमेन। आज हामी धर्ममा के छ? धर्ममा चर्च गयो, आयो, प्रार्थना गर्यो, जीवन त्यति नै। अनि घर गएपछि जीवन लथालिङ्गै छ। अनि धर्मको मान्छे त्यस्तो जिउँछ भने राज्यको मान्छे चाहिँ चर्चमा जस्तो छ घरमा पनि त्यसै हुन्छ, घरमा जस्तो छ संसारमा त्यसरी प्रस्तुत हुन्छ। त्यो चाहिँ ओरिजिनल लाइफ हो। अनि ओरिजिनल लाइफमा चाहिँ विभिन्न परिस्थिति आउँछ, एक्लो पनि हुन्छ, आत्माबाट सुरु गरेको सेवकाई एक्लो पनि हुन्छ। तर परमेश्वरले हामीलाई उहाँको निगाह र उहाँको उपस्थितिले हामीले कहिले पनि छोड्दैन कि त्यो उपस्थिति हाम्रो जीवनमा दिइरहेको हुन्छन्। आमेन। म यस्तो लाग्छ मेरो जीवनमा कतिजना यहाँ तपाईँहरू हुनुहुन्छ, हजुरहरू वचन भन्नुहुन्छ, तपाईँले म एउटा मेन्टरसिप दिइरहेको हुन्छ, तपाईँले मेन्टरसिप मान्नुहुन्छ कि मान्नुहुन्न तपाईँको इच्छाको कुरा हो। कतिजना मान्नुहुन्छ भने त्यो सम्बन्धमा र कन्डिसनमा हुन्छ। मेन्टरसिप चाहिँ म तपाईँहरूलाई वचन दिन्छु भने तपाईँहरूले चाहिँ मेरो आवश्यकता पूर्ति गर्ने एउटा परमेश्वरले एउटा स्थान राखेको हुन्छ। जसरी भेडा मैले चराउँछ, भेडाबाट मेरो आय स्रोत होइन के आउँछ त? भेडा दुध बेचेर, भेडाको त्यो के भुतला बेचेर होइन, कुनै मासु बेचेर अनि उसको जीविका चल्छ त्यो भेडाको होइन। अनि गोठालोको चाहिँ त्यो स्थान हो। तर मैले चाहिँ तपाईँहरूको बिचमा अहिलेसम्म गरिरहेको सेवकाई चाहिँ फ्रिडम सेवकाई गरिरहेको, अनि त्यस कारणले पनि भ्यालु नबुझेको होला जस्तो लाग्छ। अनि तपाईँहरूलाई विश्वासीले छोडे तापनि, विश्वासीले भ्यालु नदिए तापनि, तपाईँहरूले वचन अनुसार नजिए तापनि, तपाईँहरूसँग यो समयमा चाहिँ मैले फ्रिडममा तपाईँहरूलाई सेवा दिइरहेको छ। अनि यो क्रिस्टको सेवा हो। अनि क्रिस्टको सेवाले तपाईँहरूलाई अर्थ बुझ्नु भएन, यसलाई भ्यालु दिनु भएन भने न्यायको दिनमा सबै कुराहरू चाहिँ लेखा दिनुपर्छ हामीलाई। अनि त्यही कारणले गर्दा तपाईँ क्रिस्टमा बढेको चाहनुहुन्छ, म तपाईँ चर्च आएर क्रिस्चियन बनेको म चाहँदैन होइन। तपाईँ क्रिस्चियनमा त बन्नुभयो भने चर्च आउने जाने, वचन सुन्यो गयो, अनि जीवन फरक ल्याउँदैन तपाईँले। तर तपाईँ कसैको अधीनमा बसेर म जीवन चेन्ज गर्छु, उहाँको कुरा मान्छु, उहाँको अधीनमा बस्छु भने मात्र चाहिँ तपाईँ र मेरो जीवन चेन्ज हुन्छ। आमेन। आज कतिजना परिवारमा यस्तो छ कि हाम्रो परिवार चाहिँ स्वर्गीय परिवार बनाउनु पर्छ भन्ने उद्देश्यमा मान्छेहरू निर्माण भएको छैन। हामी संसार जस्तो बन्नुपर्छ कि त्यो व्यक्तिले बनाइन्छ जस्तो घर बनाउनुपर्छ, त्यो व्यक्तिले कार किन्नु, म कार किन्नु पर्यो, हामीले कार किन्नुपर्छ भनेर दौडिरहेको छ। परमेश्वरले राख्नुभएको उद्देश्य के हो? शान्तिको परिवार। आमेन। घरमै शान्ति छैन भने त्यो कार किन्ने के फाइदा, त्यो महल बनाएर के फाइदा, त्यो पैसा कमाएर के फाइदा? पैसा कमाउनु पर्छ, महल किन्नुपर्छ, घर किन्नुपर्छ, जग्गा किन्नुपर्छ, गाडी किन्नुपर्छ। पहिलो घर चाहिँ शान्तिमा निर्माण गर्नु चाहिँ परमेश्वरको किङडमको कुराहरू चाहिँ हाम्रो जीवनमा एप्लाई गर्नुपर्छ। आमेन। श्रीमानले जानेको छैन भने श्रीमतीले सिक्ने प्रभुको उपस्थितिमा अनि एप्लाई गर्ने परिवारमा। श्रीमानले सिक्नेछ भने श्रीमतीहरू चाहिँ एप्लाई गर्नुमा एकदम प्रभुको अनुग्रह माग्ने, त्यो घर शान्तिको घर हुनुपर्छ। आमेन। आज धेरै घरमा परमेश्वरको उपस्थिति नभएको कारण चाहिँ शान्तिमा परिवार निर्माण नभएको कारणले गर्दा छोराछोरी देख्ने बित्तिकै अशान्ति हुने, छोराछोरी देख्ने गाली दिने, झगडा हुने होइन, बुवा आमा देख्ने बित्तिकै छोराछोरी तर्केर जाने होइन, डराएर जाने अनि झगडा गरेर जाने हो भने त्यो घरमा कहिले पनि शान्ति हुँदैन। त्यो घर र त्यो परिवारले शान्तिमा ल्याउन नम्रतामा आफ्नै परमेश्वरको उपस्थितिमा त्यो छोराछोरीलाई हुर्काउँदै जानुपर्छ। आमेन। छोराछोरी जन्मिनु ठुलो कुरा होइन क्या, बिहा गर्नु पनि ठुलो कुरा होइन। मेरो आत्मिक मेन्टरले भन्नुहुन्छ कि उनीहरू चारजनाले युट्युबमा वचन बोलेछ मम्मीसँग अप्पाहरू, अनि बिहा गरेपछि सबै कुरा असल होला, मलाई आदर गर्छ होला मेरो वाइफले होइन, अनि मेरो वाइफले मैले भनेको कुरा टक्क मान्छ होला भनेर उहाँले सोचिरह्यो कि मैले भने जस्तो कपडा लाउँछ होला जस्तो लाग्छ। अनि अप्पाले चाहिँ उहाँको चाहिँ मम्मीलाई चाहिँ कराउँथ्यो, तिमीले के लायो छि यस्तो कपडा, तिमीले के लायो यो जुत्ता छि भनेर के, के लायो तिमीले त्यो चाहिँ प्यान्ट होइन, त्यो कुर्ता के लायो, त्यो लुङ्गी के लायो भनेर भन्दै अरे। अनि उहाँले प्रार्थना गर्दा गर्दा परमेश्वरसँग अनुग्रह मागे अरे। अनि मम्मीको मुटु दुखेको उसले थाहा पाएन होइन, मुटु दुख्यो। अनि त्यसपछि परमेश्वरको अनुग्रह माग्ने प्रार्थना गर्यो। अनि प्रार्थना गरेपछि चाहिँ पवित्र आत्माले भन्नुभयो कि तिमीले मन पर्दैन भनेपछि त्यो कुरा नभन, तर तिमीले मन पर्ने कुरा किनेर उहाँले लगाउन दिनुहोस् भनेर भन्यो कि। अनि पवित्र आत्माले सिकाउनु भएको कुराहरू चाहिँ फरक छ। हामी चाहिँ हप्काएर कराएर सुधार्न चाहन्छ, तर परमेश्वरको राज्य त्यस्तो होइन। हाम्रो छोराछोरी हप्काएर कराएर हामी सुधार्न चाहन्छ, तर सुधार्दैन। किन जीवन चाहिँ अमूल्य छ, त्यो जीवनलाई बनाउनको लागि परमेश्वरको अनुग्रह हामीमा चाहिन्छै चाहिन्छ। आमेन। अनुग्रह भनेको परमेश्वरको सोध्ने अनि परमेश्वरले दिनुभएको अगुवाई अनुसार जिउने, त्यो कुरा चाहिँ हामीलाई अहिले एप्लाई गरेको छैन। परमेश्वरले मनै नपर्ने कुरा हामीले गर्दैछ भने हाम्रो जीवनलाई हामीले प्रेम गरेको छैन। परमेश्वरले मन नपर्ने कुरा खाइरहेको, पिइरहेको, हिँडिरहेको छ, गरिरहेको छ भने हामी आफैले आफूले माया नगरेको। माया नगरेपछि के हुन्छ? नराम्रो रोगहरू आउँछ, त्यो व्यक्ति नष्ट भएर जान्छ। अनि त्यो नष्ट भएपछि ए प्रभु मलाई बचाऊ भनेर बचाउनेवाला न त पास्टर हुन्छ, न त बुवा आमा हुन्छ, न परमेश्वर हुन्छ, एक्लै हुन्छ। शैतान पो तपाईँको वरिपरि गुन्जिरहेको हुन्छ। त्यस कारणले गर्दा हामी हाम्रो जीवन चाहिँ पवित्र आत्मासँगको सङ्गति र सङ्गत चाहिँ हाम्रो जीवनमा सधैँ भइरहनुपर्छ। आमेन। उहाँले हामीलाई आफ्ना आत्माबाट दिनुभएको हुनाले हामी यो जान्दछौँ कि हामी उहाँमा रहन्छौँ र उहाँ हामीमा रहनुहुन्छ।
हामीले देखेका छन्, गवाही दिन्छन् कि पिताले आफ्ना पुत्रलाई संसारका मुक्तिदाताको रूपमा पठाउनु भएको छ। जसले येशूलाई परमेश्वरको पुत्र हुनुहुन्छ भनी स्वीकार गर्छ, उसमा परमेश्वर बास गर्नुहुन्छ। आमेन। उही चाहिँ परमेश्वरमा। आमेन। जुन व्यक्तिले परमेश्वरको पुत्र चाहिँ परमेश्वरबाट पठाउनु भएको हो भनेर विश्वास गर्छ, उहाँको वचन अनुसार जिउँछ, त्यो व्यक्तिमा चाहिँ परमेश्वर बास गर्नुहुन्छ अनि त्यो व्यक्ति चाहिँ परमेश्वरमा रहेको कुराले जनाउँछ। आमेन। हामी परमेश्वरले भनेको कुरा मान्दैन, त्यो अनुसार जिउँदैन भने हामी परमेश्वरभित्र छैन र परमेश्वर हामीमा बास गरेको छैन भन्ने कुरा बुझिन्छ। अनि परमेश्वर नभएपछि के हुन्छ? त्यहाँ चाहिँ विभिन्न मानिसहरूले हाम्रो जीवनमा सङ्घर्ष ल्याउन काम गर्छ, शैतान र काम विभिन्न परीक्षा ल्याउँछ। एउटा एक्जाममा एउटा केटीले बिहा गर्यो, बिहा गरेपछि उहाँको श्रीमान बित्नुभयो भने समाजले हेर्ने दृष्टिकोण फरक पर्छ। केटाहरूलाई आँखा छड्के छड्के हाल्छ। कुनै केटीले बिहा गरेर भने आँखा छड्के छड्के हान्छ। त्यसरी नै शैतानले पनि आँखा छड्के छड्के हान्छ अनि हाम्रो जीवनमा नराम्रो दृष्टिकोणले हेर्छ। त्यही कारणले हामी सही दृष्टिकोणले हेर्न, आदरणीय जीवन जिउन, मान्छेहरू हामी देखेर आदरणीय तरिकाले हेर्न, आदरणीय जीवन जिउनलाई हामी आफै चाहिँ हाम्रो जीवनलाई पवित्रता राख्नु पर्नेछ। आमेन। जब पवित्रतामा राख्छ, हाम्रो जीवनमा आकाश प्रेमले भर्न थाल्छ अनि परमेश्वरको उपस्थितिले हामीलाई प्रोटेक्ट दिन थाल्छ अनि परमेश्वरले हामीलाई उहाँमा भएको त्यो स्वस्थता हाम्रो जीवन दिन थाल्छ। अनि परमेश्वरको निगाहमा जब हामी बिउ रोप्छ नि, त्यो बिउले चाहिँ समृद्धि उत्पादन गर्ने काम गर्दछ। आमेन। प्रार्थना गरेर चर्च गरेर हाम्रो जीवनमा आशिष चाहिँ आउँदैन है। आशिष आउनको लागि चाहिँ बिउ चाहिँ रोप्नुपर्छ। कतिजना दसौँ पहिलो फल दिनुहुन्छ नि, तपाईँ चाहिँ बिउ रोप्नुभयो। तपाईँको जीवन भएको गरिबको श्रापहरू तोड्नुको लागि, तपाईँको जीवन भएको पुस्ता पुस्ता भएको चाहिँ श्रापलाई तोड्नुको लागि चाहिँ बिउ रोपेको। मेरो एक्जाम्पल, मेरो विवाह हुनुको लागि पनि मैले प्रार्थना चाहिँ 8-9 वर्ष गर्यो, तर विवाहको लागि चाहिँ मैले बिउ नरोपिकन चाहिँ मैले विवाहको दर्शन पाएन। प्रभु यस्तो अचम्म छ क्या। अनि जब मैले विवाहको लागि मैले बिउ रोप्न थाल्यो, एक एक हजार भएको बेलामा दिन्छु, 10,000 चाहिँ पुऱ्याउँछु भनेर मैले सोचेँ कि। अनि परमेश्वरले भन्नुभयो, अनि एउटा पसलमा चाहिँ तपाईँले एउटा चाहिँ टिभी किन्न चाह्यो भने टिभीको मूल्य 40,000 पर्यो भने म टिभी चाहिँ अहिले लान्छु, तपाईँको पैसा चाहिँ म एक एक हजार गरेर म 40 दिन पुऱ्याएर दिन्छु भन्यो भने मान्छ त त्यो मान्छेलाई? मान्दैन नि। अनि परमेश्वरले पनि त्यो कुरा मलाई स्मरण गर्नुभयो। अनि मैले कति हजार दियो होइन, 3-4 हजार, एक एक हजार गरेर त्यो कुरा टाङ टुङ गरेर पवित्र आत्मा मसँग बोले चाहिँ मैले 10,000 नभई नभई मेरो खुल्लीबाट एक सबै ब्याङ्क खाली गरेर मैले पठाएँ, बिउ रोपिदिएँ। त्यसपछि 3 महिनापछि मलाई रिजल्ट आउनुभयो मेरो विवाहको लागि है। अनि कुन कुरा सुन्नु, पास्टरहरूलाई यता विवाहको प्रस्ताव चलाइरहेछ, जुन पास्टर छ त्यो प्रस्तावले अर्को मण्डलीमा प्रस्ताव राख्छ, अनि नेपालको विभिन्न ठाउँमा त्यही कुराहरू चलिरहेको छ। अनि म कसको कुरा सुन्नु? कुम्दा पास्टरको कुरा सुन्नु कि बार्बाको पास्टरको कुरा सुन्नु कि घ्याम्बेसलको पास्टरको कुरा सुन्नु, गोर्खाको पास्टरको कुरा सुन्नु, कसको कुरा सुन्नु के? मेरो मण्डलीमा दुईटा छ, तिनवटा छ, चारवटा छ, यो केटी त्यो केटी भनेर फोटो देखाउँछ, मेरो दिमागमा कन्फ्युज। अनि मैले डिसिसन लिन अनुग्रह मागेँ प्रभुसँग। अनि मैले बिउ रोपेँ, मेरो आत्मिक बुवाको कुरा सुन्यो, तिमीले गाउँको केटी बिहा गर्नुपर्छ। अनि त्यो कुरा मैले एप्लाई गर्न आएँ। आजदेखि म निर्णय गर्छु, मैले बिउ रोपेको छु अनि म प्रभुसँग अनुग्रह माग्छु भनेर प्रभुसँग मैले प्रार्थना गरेँ। जुन रात जुन दिन अनि मेरो जीवनमा परमेश्वरलाई दर्शनमा दिनुभयो। मेरो वाइफ यहाँ अहिले यहाँ छ, ठ्याक्कै त्यहाँ चाहिँ दर्शनमा दिनुभयो। अनि उहाँले चाहिँ त्यो डाँडाको बिचमा उहाँको त्यो लाब्रा मण्डलीका अगुवाहरूले चाहिँ खेलिरहेको उहाँले मात्र झलक झलक देख्यो। अनि छिटो छिटो त्यहाँनिर मैले 3 चोटि त्यो कुराहरू रिभ्यू 3 दिनसम्म लगातार देखेपछि मैले फेसबुकमा सर्च गरेर हेरेँ, कता कता देखेँ जस्तो लाग्यो भनेर सर्च गरेर हेर्दा देख्यो, त्यहाँ भेट्यो। अनि मैले त्यहाँ कुरा गरेँ। अनि उहाँसँग मैले कहिले पनि मायाको कुरा गरिनँ होइन, अनि कहिले पनि केही कुरा यो व्यक्तिको कुरा गरेन। जहिले पनि वचन प्रार्थना, वचन प्रार्थना, बिहान बेलुका प्रार्थना, वचन प्रार्थना, वचन प्रार्थना। मेरो के कुरा छैन त्यो, त्योभन्दा अरू कुरै छैन। हाम्रो बिहा हुन्छु, म तिमीसँग बिहा गर्छु, म तिमी लिन आउँछु भनेर मैले के भनेर प्रभुले गर्दै हुनुहुन्छ। प्रभुले गर्ने काम चाहिँ प्रभुमा छोड्नुपर्छ। अनि यो कुरा फेरि कुम्दा पास्टर प्रकाश सरलाई हामीले प्रस्ताव लयो, तपाईँको त हुँदै हुँदैन भन्छ। पहिला चाहिँ हुन्छ भन्ने मान्छे एउटै घरको चाहिँ एउटै छुरी छ, अब दिँदैन, लाप्राको मान्छे चाहिँ दिँदैन भनेर भन्यो। अनि परमेश्वरले भनेको छ मलाई, अनि यो चाहिँ हुन्छ भनेर। अनि मैले पास्टर प्रति दाईले चाहिँ यो कुरा चाहिँ लानुस् भनेर मैले भनेपछि अनि यो कुराले अल्झियो 3-4 महिना। अनि परमेश्वरले गर्दै थियो। त्यति बेलासम्म पनि हाम्रो प्रार्थना वचन, प्रार्थना वचन थियो। अनि त्यो चाहिँ 7-8 वर्ष अगाडि मलाई दर्शन दिनुभएको थियो कि जुन व्यक्ति चाहिँ मसँग जोडिन्छ त्यो व्यक्ति चाहिँ प्रार्थनामा जोडिन्छ अरे मेन। अनि त्यो व्यक्तिको जीवन चाहिँ एउटा फलको रूपमा दिनुभयो। अनि त्यो फल चाहिँ मैले हातमा दिँदाखेरि जस्तो पछि चाहिँ स्त्रीमा परिणत भएर अनि त्यो व्यक्ति चाहिँ प्रार्थना गरेको देखेको थियो। अनि त्यो प्रार्थना गर्ने व्यक्ति नै तिम्रो जीवनमा आउनेछ भनेर भन्नुभएको थियो। अनि त्यो कुरा चाहिँ अनि बिस्तारै हुँदै आयो। अनि त्यो कुरा चाहिँ फेरि कसैले पनि यो कुरा थाहा थिएन, तर प्रभुले चाहिँ योजना बनाउनु भएको थियो। आमेन। म त मेरो विचारमा गाउँको केटी बिहा नगर्ने मेरो चाहिँ विचार त्यसो थियो क्या। सिक्किम, दार्जिलिङ अनि यता झापा त्यतातिरको मेरो चाहिँ टार्गेट थियो। किनभने सेवकाईमा चाहिँ एकदम चाहिँ नम्र व्यक्ति अनि एउटा सेवकाई गर्ने मानिसहरू चाहिँ चाहिएको छ। फेरि मैले सुन्दर एकदम चाहिँ धनी भनेर खोजेको नै होइन, तर आत्मिक र परमेश्वरको चाहिँ असल मम्मी भएर मण्डली लिड गर्न सक भनेर प्रार्थना गरिरहेको थियो। अनि माथितिर कतिजना यहाँतिर, यहाँदेखि माथितिर यहाँ गोर्खा जिल्लाकै भनौँ न, धेरै दिदीबहिनीहरू छर्केर बोल्छ, रिसाएर बोल्छ होइन, त्यस्तो छ। अनि त्यस्तो बानीले चाहिँ मलाई मन पराउने नपराउने होइन, त्यस्तो चाहिँ बानीहरूले चाहिँ मलाई चाहिँ एकदम हर्ट हुने, मेरो सेवकाई चाहिँ लथालुङ्गै हुन्छ होला जस्तो लाग्थ्यो। अनि परमेश्वरले चाहिँ जहिले पनि पकाएको कुरा दिँदैन, काँचो दिन्छ। अनि काँचो किन दियो भन्दाखेरि चाहिँ पकाऊ, अनि पकाएपछि तिमीले मिठो चाहिँ स्वाद पाउनेछ भनेर भन्नुभयो। अन्डाले काँचो तपाईँले लिनु त भुइँमा झऱ्यो भने त्यो अन्डा फुटेर के हुन्छ, त्यसको कुनै पनि तपाईँले काम लाग्दैन। तर अन्डाले पकाएर तपाईँले भुइँमा पछाडोस् अथवा यहाँ यस्तो टकटक होस्, बाहिरको बोक्रामा त निस्केर जान्छ, अनि त्यो भित्रको चाहिँ तपाईँले खान पाउँछ। अनि त्यो हिसाबले चाहिँ अहिले परमेश्वरले दिनुभयो। मलाई चाहिँ लाग्थ्यो कस्तो खालको हो प्रभु, किन हो भनेर मैले प्रश्न गर्थ्यो। अनि यो प्रश्नले चाहिँ मलाई आफैले बनाउनु भयो प्रभुलाई। आमेन। तपाईँले प्रभुसँग सोध्नु कि तपाईँको जीवन कसरी जिउने, कससँग बिहा गर्ने, कसरी जिउने, कसरी हिँड्ने, कसरी बिजनेस स्टार्ट गर्ने, कसरी परिवार चलाउने भनेर प्रभुको अनुग्रहमा हिँड्नु। पास्टर तपाईँसँग हुँदैन, तपाईँको श्रीमान तपाईँसँग नहोला, श्रीमती तपाईँसँग नहोला, छोराछोरी भविष्यमा सधैँको लागि तपाईँसँग नहोला, तर तपाईँको सम्बन्ध सधैँ तपाईँसँग हुने र जन्मेदेखि मृत्युसम्म र आनन्ददेखि आनन्दसम्म रहने चाहिँ तपाईँसँग परमेश्वर हो कि वास्तवमा। तपाईँको छोराछोरी पनि नहोला, तपाईँको श्रीमती पनि नहोला, केही दिन केही समय ग्याप होला, तर अनन्त कहिले पनि एक सेकेन्ड पनि ग्याप नहुने, एक सेकेन्ड पनि नछुटिने परमेश्वरको प्रेममा तपाईँ र म पागल चाहिँ हराउनु पर्छ। आमेन। तर आज हामी संसारको प्रेमको लागि पागल बन्छ। संसारको मान्छे केही छिनमा हामी वास्ता गर्दा आफ्नै श्रीमान छोडिदिन्छ, आफ्नै श्रीमती छोडिदिन्छ। मैले एउटा घटना देख्यो, हाम्रो दाईको घटना होइन। एउटा दाईले के गर्यो भने यो आकापे प्रेम जब पाउँदैन त्यो व्यक्तिले के गर्छ, आफ्नै श्रीमती क्रिस्चियन भए तापनि आफ्नै श्रीमतीले छोडेर संसारी केटी बिहा गर्यो। मैले बुझाइमा अहिले कस्तो भइरहेको छ थाहा छैन। अनि त्यो केटी जुन क्रिस्चियन केटी छ नि, त्यो क्रिस्चियन केटी चाहिँ एक्सिडेन्ट भएर के भएर अनुहार अलिक बिग्रेको होइन, अहिले दुब्लेको, तर पनि घरमा बसेर उहाँले प्रभुको निम्ति बसिरहेको, उसले आफूले पवित्रता राख्नुभयो। श्रीमानले चाहिँ अर्कै केटी बिहा गरेर बस्यो, तर त्यो केटीबाट उसले धोका पाएर अहिले चाहिँ त्यो पुरानो पहिलो श्रीमतीको फोटो राखेर अहिले चाहिँ म चर्च जान्छु भनेर बहिनीले भनेर अस्ति है। अनि मैले यो कुरा बुझ्छु, संसारको व्यक्तिले जति माया गरौँ न, दुई दिनको लागि हो तपाईँले माया गर्ने। तपाईँले माया गर्नु छ भने आफ्नो श्रीमानले गर्नु, र माया गर्नु छ भने आफ्नो श्रीमतीले गर्नु, आफ्नो छोराछोरीले गर्नु। अरूले त्यति भरोसा नगर्नु, त्यति तपाईँले लगानी नगर्नु अरूलाई, किनभने संसारले हामीले धोका मात्र दिन्छ। तपाईँले आफ्नै श्रीमती छोडेर अरूले माया गरौँ, आफ्नै श्रीमान छोडेर अरूलाई आफ्नो जीवन दिनु, तर त्यसले हाम्रो जीवन बनाउन सकिँदैन। त्यही कारणले हाम्रो परमेश्वरलाई हाम्रो जीवन बनाउन लागि हामीलाई असल असल व्यक्तिहरू दिनुभयो। त्यो व्यक्तिको उपस्थिति र त्यो व्यक्तिको निगाहमा हामी बढ्नु पर्नेछ। आमेन। परमेश्वर प्रेम हुनुहुन्छ र जो प्रेममा रहन्छ त्यो परमेश्वरमा रहन्छ, परमेश्वर उसमा रहनुहुन्छ। आमेन। जब हामी एकअर्कोमा प्रेम गर्छ नि परिवारमा, कतिजना श्रीमानले पाउनु पर्ने आदर होइन श्रीमतीले दिइरहेको हुँदैन, श्रीमतीले चाहेको चाहिँ एउटा माया र स्नेह फेरि श्रीमानले दिइरहेको हुँदैन। त्यो कारणले गर्दा मण्डली र परिवार टुटेको कारण त्यही हो। कतिजना अब कतिजना मैले सुन्छु आफ्नै श्रीमती हुँदा हुँदाखेरि अर्को केटीहरूसँग लाग्ने अनि श्रीमतीले चाहिँ जिउँदै मारिरहेको है। आफ्नै श्रीमान हुँदा हुँदा पनि कति केटीहरू चाहिँ संसारमा व्यभिचार गर्दै हिँड्छ नि, आफ्नै श्रीमानले जिउँदै मारिरहेको, त्यसले जिउँदै मारेको। अनि त्यो व्यक्तिको जीवनमा परमेश्वरले ठुलो डरलाग्दो न्याय गर्नुहुन्छ। दुई धारी तरबारको एउटा प्रहार गरेपछि त्यो व्यक्तिको जीवन एक सेकेन्डमा चकनाचुर हुन्छ। धेरै मानिसहरूमा समस्या आउनु कारण चाहिँ आफैले गरेको कारणले गर्दा। हामीले समस्या उत्पन्न गर्नु चाहिँ धेरै बोलेर के, हामी असल कुराका लागि धेरै बोल्नुपर्छ, नराम्रो कुराको लागि हामीले मुखले चुप गर्नुपर्छ क्या। यो मुखले हामीले कन्ट्रोल गर्नु सकेन भने हाम्रो यो मुखले नै हाम्रो जीवनमा विनाशमा पुर्याउँछ। म पहिलो पहिलो मेरो आत्मिक मेन्टरलाई पाउँदाखेरि स्वर्गको दूत आए जस्तो भनेको कुरा सबै बताउँथ्यो, फटफट भन्थ्यो है। अनि पछि ऊ चाहिँ सुनिरहन्थ्यो, अनि यो के भन्यो। पछि त्यहाँ चितवनबाट हामी दाई धनबहादुर र म गएर म चाहिँ फटफट बोलिरह्यो। अनि त्यहाँबाट फर्केपछि म कस्तो मान्छे हेर है भनेर म आफैमा गिल्टी फिल आयो क्या, नराम्रो कस्तो मान्छे है म। ऊ चाहिँ सुनिरहन्छ, म चाहिँ जे पाएँ त्यही बोलिरहेको छु क्या। त्यसपछि चाहिँ मैले अरू उहाँसँग हिँड्ने व्यक्ति हेरेँ, नम्र बोल्ने, हस् भन्ने, टक्क गर्ने, एउटा अनुशासित हुने, हामी चाहिँ त्यस्तो रहेछ। अनि मैले त्यहाँबाट सिकेँ, हामी यहाँ जतिजना छ नि अनुशासित नभएको व्यक्ति जस्तो हुन्छ कि। अनि त्यो कुरा चाहिँ परमेश्वरको अनुग्रह हाम्रो जीवनमा आउन सक्दैन। उहाँको अनुग्रह, उहाँ जस्तो बन्न चाहिँ चाहने, तर हामी नम्र र उहाँले आदर दिन सकेन भने हामी उहाँको उपस्थिति र उहाँबाट पाउने आशिष चाहिँ प्राप्त गर्न सकिँदैन। र परमेश्वरबाट दिने आशिषहरू प्राप्त गर्न चाहन्छ, परमेश्वरबाट हामीले सित्तैमा दिने त्यो स्वास्थ्यता तपाईँले चाहनुहुन्छ, तपाईँले परमेश्वरले दिनुभएका त्यो दिन चाहनुभएको त्यो समृद्धि तपाईँले प्राप्त गर्न चाहनुहुन्छ भने तपाईँ परमेश्वरको उपस्थितिमा हिँड्नु र परमेश्वरले अति नै आदर गर्नु, परमेश्वरको लागि आफ्नो जीवन पवित्रतामा राख्नु र प्रभुलाई समर्पण गर्नु, तब परमेश्वरले तपाईँले आशिष दिँदै दिँदै जानुहुनेछ। आमेन। तर हामी आशिषको पछि मात्र दौडिने, परमेश्वरले पहिलो स्थान दिएन भने जीवन लथालिङ्गै हुन्छ। तपाईँको जीवन र तपाईँको जीवनमा आशिष र आर्थिकमा उन्नति चाहनुहुन्छ भने तपाईँले बिउ रोप्न सिक्नुहोस्। अनि बिउ रोप्नु भनेको चाहिँ तपाईँको जीवनमा फल लाग्नु र भविष्य छोराछोरी आर्थिकमा तपाईँले परमेश्वरको प्रोटोकललाई निर्माण गरेको कुरालाई जनाउँछ। आमेन। न्यायको दिनको निम्ति हामी पूर्ण भरोसा साथ बस्न सकौँ भनेर प्रेम यसमा हामीमा सिद्ध भएको हुन्छ, किनकि उहाँ जस्तो हुनुहुन्छ हामी पनि यस संसारमा त्यस्तै छन्। आमेन। येशू ख्रीष्ट जस्तो छ त्यस्तै हाम्रोमा चरित्र भयो भने मात्र एक अर्कोले हैन विश्वास गर्न थाल्छ, एक अर्कोले आदर दिन थाल्छ रे। हामी धेरैजना जे पाए त्यही बोलेर नै मान्छेले आदर दिँदैन कि मान्छेले भ्यालु दिँदैन। हामी जो व्यक्तिसँग पनि हामी बसिहाल्ने। नौली खोलामा हिजो तास खेलिरहेको थियो मान्छेहरू पुरा उभिएर, कतिजना विश्वास हिँड्नु होला त्यहाँ है। अनि त्यो के हुन्छ, आफ्नो भ्यालु त्यो मान्छेहरूको लेभल भयो क्या, कचरामा फालेको होइन फोहोरमा फालेको चाहिँ भ्यालु भयो त्यो। परमेश्वरको मान्छेहरू अलग्ग बस्छ होइन, आफ्नो भ्यालु आफू याद गर्छ। हिरा चाहिँ हिराको मूल्य छुट्टै हुन्छ होइन, ढुङ्गाको मूल्य छुट्टै हुन्छ। त्यो चुवा तास खेल्ने, रक्सी खाने, बेविचार गर्ने आओ भनेर डन पारामा हिँड्ने मान्छे चाहिँ भ्यालु चाहिँ ढुङ्गाको भ्यालु हो। तर आफैमा नम्र हिँड्ने होइन, झगडाबाट अलग हुने, नराम्रो कुरामा अलग हुने, सही कुरा टक्क बोल्ने, काम लाग्ने कुरा टक्क बोल्ने, आफ्नै बाटो हिँड्ने, आफ्नो काम गरिरहने भयो भने परमेश्वरले हामीलाई एक्स्ट्रा लेभलमा परमेश्वरले हामीलाई राख्नुहुन्छ। आमेन। हिरा जो पाए त्यसले किन्न सक्दैन कि, हिरा चाहिँ यति धेरै धनी व्यक्तिले मात्रै किन्न सक्छ। त्यही कारणले परमेश्वरको अनुग्रह र त्यस जो पाए त्यो व्यक्तिले पाउन सक्दैन। परमेश्वरको पक्षमा हिँड्ने व्यक्तिले मात्र त्यो हिरा बोकेको हुन्छ क्या, त्यो हिरा। अनि त्यो हिरा बोक्ने व्यक्ति चाहिँ तपाईँ र म बन्दै जानुपर्छ आजको यो वचनबाट। आमेन। प्रेम भनेर मात्र हुँदैन, म क्रिस्चियन हो, म यीशुले विश्वास गर्छु, प्रेम गर्छु भनेर चर्च आउने धेरै छ। र विश्वासमा जिउने हो भने आफैले आफैले म एक्स्ट्रा हो, म आफैले आफू प्रभुको लागि हो भनेर हामी सम्झिनुपर्छ। आमेन। कति मान्छेहरूले म सुन्छु पठाउ गर्दाखेरि, त्यो केटी चाहिँ म बोक्छु हो, त्यो केटी चाहिँ म बोक्छु हो भन्ने कति कुरा म सुन्छु क्या, ए राम्रो केटी चाहिँ म बोक्छु, त्यस्तो कुराहरू सुन्छु कि। हाम्रो राज्यमा त्यस्तो हुँदैन। चाहे बुढो होस्, चाहे लाटो होस्, चाहे कालो होस्, चाहे मधेसी होस् होइन, चाहे टुरिस्ट हो, त्यसमा हामी हिँड्नुपर्छ। संसारको कुरा हेऱ्यो भने तपाईँ म हाम्रो सोच र विचारमा भाइरस हालिदिन्छ, भाइरस हेर, ड्यामेज हुने भाइरस, प्यालेस हुने भाइरस, अनि संसार त्यस्तो हुन्छ। र हामी जुन व्यक्ति बोक्यो त भने हामी चाहिँ आदरणीय, दिदी बहिनी बोक्दैछ भने मेरो बहिनी हो सम्झिने, आमा बुवा बोकेछ भने मेरो आमा र बुवा जस्तो सम्झिने, दाजु हो चाहिँ मेरो दाजु हो भनेर सम्झेर बोक्ने, बोल्यो भने राम्रै बोल्ने, नभयो भने नबोलिकन पुर्याइदिने, कति हो पैसा यति हो भने लिने, है होइन। हाम्रो त्यो एउटा कन्सेप्ट हुनुपर्छ, हाम्रो दर्शन हुनुपर्छ। त्यही कारणले हाम्रो अब्बाले भन्छ, म पहिला धेरै बोल्ने मान्छे, आज थोरै बोल्छु। मेरो वाइफले मन पर्दैन सायद, होइन, तपाईँले मन पर्दैन होला। अनि धेरै बोल्ने मान्छेले चाहिँ नराम्रो कुराहरू निस्केपछि त्यहाँ चाहिँ चोट पुऱ्याउँछ। हामीले मान्छेले कुटेर चोट घाउ लाग्यो भने एक महिना दुई महिनामा निको हुन्छ, तर मुखले बोलेको त्यो शब्दले बोलेको कुराले चोट लाग्यो भने वर्षौँ वर्षौँ लाग्छ अरे के, कहिले निको हुन सक्दैन। त्यो निको हुन टाइम लाग्छ अरे के। त्यो चोट चाहिँ हामीले नदिनुको लागि मुखले चुप पर्नुपर्छ। जब रिस उठ्छ, झगडा हुन्छ, हामी त्यहाँ नजाने। जब रिस उठ्छ हामी चुप बस्ने। जब हामीमा चाहिँ नराम्रो सोच आउँछ त्यहाँ चुप बस्ने प्रयास गरिरहु, मैले प्रयास गरिरहेको छु। अनि हामीले आफूले आफूले हामी तालिम दिएन भने हामी चाहिँ बाँदर जस्तो व्यवहार हुन थाल्छ, संसार जस्तो व्यवहार हुन थाल्छ। हामीले आफूले आफूले तालिम दिने र कसैको अधीनमा बस्यो भने हाम्रो जीवन चाहिँ सुन्दर भएर आउँछ। आमेन। कपाल काट्ने मान्छेले यस्तो गर भन्दा कहिले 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 चिलाएको यसरी हुनु मन लाग्छ, होइन? अनि कहिले कहिले फेरि यसरी गर भन्छ, कहिले कहिले कपाल यहाँ ट्याक्कै आँखामा पुग्छ, यसरी हेरेर यसरी गर्न मन लाग्छ। अनि यसरी गर भन्दाखेरि एकछिन त कहिले कहिले रिस पनि उठ्छ, तर जे होस् उसले मेरो हिसाबमा म चल्यो भने कपाल उसले काट्ने ठाउँमा यसरी काट्ने ठाउँमा खुटुक्कै त्यो चाहिँ तालु बनाइदियो भने के खतम भइहाल्यो। त्यही कारणले गर्दा उसले जस्तो भन्यो त्यसैमा बस्ने क्या, बस्ने। अनि त्यो चाहिँ गाह्रो रहेछ। त्यही भएर हामी परमेश्वरको वचन र परमेश्वरको मानिसको अधीनमा बस्नु चाहिँ गाह्रो कुरा हो। तपाईँले आफूले हृदय दिनु पर्यो, उहाँको अधीनमा बस्छु भनेर तपाईँले सो इच्छाबाट तपाईँले आफूले आफूले समर्पण गर्नुपर्छ। आमेन। आज मण्डली त छ, चर्च त छ, हामी आफूले आफूले आत्मिक मेन्टर बनाएको हुँदैन। आत्मिक मेन्टर बन्यो भने उनले आदर गर्छ, उहाँको अधीन छ, उहाँको सल्लाहमा बस्छ। हाम्रो बुवा आमाले त हामीले हुर्काउन सिकाएन, होइन? बुवा आमाले जन्म्यो, संसार देखायो, तर हामी कसरी जिउने, कसरी बोल्ने, कसरी हिँड्ने भन्ने कुरा चाहिँ आत्मिक मेन्टरबाट सिक्छ के। आज मेरो आत्मिक मेन्टर नभएको भए म संसारमा हराएर टुरा जस्तो थियो। मेरो शारीरिक बुवा आमा छ, शारीरिक आमा बुवा भए तापनि म टुरा जस्तो महसुस गरिरहेको थियो, म एक्लो महसुस भइरहेको थियो। तर पनि परमेश्वरले हामीलाई असल मेन्टरसिप दिनुभएको छ। आमेन। मेरो संसारमा दुईटा बुवाहरू छ, आमाहरू छ, होइन? सुरुकोमा परमेश्वर हुनुहुन्छ र मेरो आत्मिक मेन्टर छ। अनि मेरो घर चाहिँ यहाँ पनि छ, मेरो आत्मिक बुवाको पनि घर छ, त्यो पनि मेरो पनि घर हो है। मेरो वाइफले उसको यहाँ पनि घर छ अनि उहाँ पनि घर छ। अनि त्यो घर चाहिँ हामीले किनेको होइन, तर प्रभुबाट पाएको घर हो। आमेन। हाम्रो घर चाहिँ हामीले आफैले बनाउनु पर्छ र हामी बुवा आमाको घरमा अहिले हुर्किँदैछ। अनि बुवा आमाको उपस्थिति चाहिँ परमेश्वरको न्यानो अङ्गालोमा बसी जस्तो हो। आमेन। अनि यो उपस्थितिमा हिँड्नु भनेको आकापे प्रेमले मात्र हामीलाई सिकाउँछ। अनि यो आकापे प्रेममा चाहिँ हाम्रो जीवन र भविष्य छ। आमेन। हामी प्रेम गर्छौँ किनभने पहिले उहाँले हामीले प्रेम गर्नुभयो। यदि कसैले म परमेश्वरले प्रेम गर्छु भन्छन् तर आफ्नो भाइलाई घृणा गर्छन् भने त्यो झुटो हो भन्छ। आफ्नो भाइ भनेको आफ्नो विश्वासी नातेदार, विश्वासी। मानव आशिषले म प्रेम गर्दैन र उहाँले वास्ता गर्दैन भने मैले उहाँले घृणा गर्नुहुन्छ, क्रिस्चियन भयो भने घृणा गर्नुहुन्छ भने त्यो क्रिस्टको प्रेम होइन। म आफूले प्रेम गरे चाहिँ उहाँले म प्रेम गर्छु भने त्यो चाहिँ परमेश्वरको प्रेम, परमेश्वरले चाहेको चाहिँ त्यो। हामी चर्चै आउँछ, एक अर्कोले हामी घृणाको दृष्टिकोणले हेर्छ, त्यो व्यक्तिको अनुहार देख्नु नपाए नै हुन्थ्यो भने हामी मनमा सोचिरहेको हुन्छ भने त्योबाट हाम्रो जीवनमा परमेश्वरको उपस्थिति टाढिँदै जान्छ। त्यही कारणले गर्दा यहाँ बाइबलमा भनेको कुरा चाहिँ म तपाईँले प्रेम गर्छु भन्छ तर उहाँप्रति चाहिँ एउटा स्नेह, माया, वास्ता हामीले गरेको छैन भने त्यो चाहिँ झुटो भनेर भन्छ। हामीले श्रीमती ल्यायो, श्रीमतीलाई वास्ता गर्ने, स्नेह गर्ने अनि कुनै एउटा नराम्रो कुराहरूबाट जोगाउने, प्रोटेक्ट दिने, कराउनुहुन्छ भने त्यो चाहिँ माया हो। राम्रो गरेपछि नराम्रो छोडिदिनु, केही नबोलिदिने हो भने चाहिँ माया गरेको होइन। मैले देख्यो कुनै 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 दाजुभाइहरूले चाहिँ दिदीबहिनीहरू, बहिनीहरू दिदीहरू बहिनीहरू बिग्रिँदाखेरि केही नबोल्ने, त्यो केटीहरूले, त्यो दिदी बहिनीहरूले दुईटा दुईटा तिनवटा तिनवटा केटाहरू फेरेर बिहा गरिसक्यो। त्यो केटा छोड्यो, फेरि अर्को केटा, अर्को छोराबाट अर्को छोरा, अर्कोबाट अर्को, यसो भएर गइरहेको छ। अनि त्यो दाजुहरूले पनि वास्ता छैन, बिग्रियो बिग्रियोस् भन्ने हुन्छ। अनि कसको इज्जत जान्छ? आफ्नो आफ्नो दाईको इज्जत जान्छ, परिवारको इज्जत जान्छ, बुवा आमाको इज्जत जान्छ, परमेश्वरको नाम बदनाम हुन्छ। त्यही कारणले हामी चाहिँ हाम्रो जीवन चाहिँ हाम्रोलाई आफूले आफूले भ्यालु बनाइराख्नुपर्छ। आमेन। हाम्रो चाहिँ हाम्रो आफन्तले भ्यालु नदिँदा, हाम्रो समाजले भ्यालु नदिँदा, होइन, तर पनि हाम्रो आफूले आफूले भ्यालु एड भएको जस्तो मान्छे भएर हामीले आफूले आफूले निर्माण गर्नु चाहिँ साह्रै गाह्रो हो। अनि यो गाह्रो काम गर्नुलाई नै हामीलाई परमेश्वरले चुन्नु भएको हो। आमेन। सजिलो काम त सबैले गर्छ संसारमा, होइन? बेविचार सबैले गर्छ, होइन? तर बेविचार नगर्नु न, त्यो चाहिँ परमेश्वरको किङडम हो, होइन? मान्छेसँग लड्न त सबैले गर्छ, मान्छेले कुटे त सबैले गर्छ, सबैले गाली दिने त सबैले दिन्छ, गाली नदिनु न, त्यो चाहिँ परमेश्वरको महानता हो। मान्छेसँग नलड्नु न, त्यो चाहिँ महानता हो। मान्छेले नराम्रो नभन्नु न, त्यो चाहिँ महानता हो। मान्छेले नराम्रो भन्ने मान्छे त संसारभरि छ, होइन? छ नि। अनि चर्च नआउने मान्छे त संसारभरि छ, तर तपाईँ चाहिँ चर्च आउने र वचन अनुसार जिउन। चर्च आउने धेरै छ, धेरै भए तापनि वचन अनुसार जिउँदैन, तर तपाईँ र म चाहिँ वचन अनुसार जिउँ न। अब त्यो चाहिँ परमेश्वरको आकापे प्रेम हो। आमेन। चर्च आयो, क्रिस्चियन भयो, प्रार्थना गर्यो भन्ने मात्र हुँदैन, परमेश्वरको वचन अनुसार जिउने व्यक्तिले मात्र परमेश्वरले प्रेम गरेको हो भन्छ। आमेन। अनि मेरो कुरा, म परमेश्वरको कुरा मान्छ भने, म तपाईँहरूले मेरो परमेश्वरको कुरा बाँच्छ भने, त्यो कुरा मान्नुभयो भने तपाईँ क्रिस्टमा रहेको व्यक्ति हो भन्ने कुरा बुझिन्छ। यदि तपाईँले वचनबाट भन्दा पनि तपाईँ टेरिनु भएन, सम्झाउँदा पनि तपाईँ सुधार्नु भएन भने तपाईँ परमेश्वरको प्रेममा छैन भन्ने कुरा बुझिन्छ। तपाईँले संसार गर्छौँ, तपाईँ 60-70 वर्षको यात्रा हो, यात्री हो हामी। त्यो यात्री गर्दाखेरि तपाईँले एकछिन मजा आउला, बेबिचार गर्न मजा आउला, होइन? केटा फेर्दै हिँड्ने, केटी फेर्दै हिँड्ने मजा आउला, होइन? पैसाको पछि दौडेला, घर किन्ला, बगलान किन्ला, गाडी किन्ला, तपाईँ मजा र आनन्द आउला। तर तपाईँको साँझ त्यही राति गयो भने चाहिँ के, कहाँ खोज्न जाने त्यो गाडी? ओ प्रभु, प्रभु म जान्छु, फेरि मेरो कार छ कि, तर त्यो कार त बेचेर परिवारले खान त हुन्छ भनेर फर्किन्छु भनेर मिल्छ? मिल्दैन नि। अनि संसारमा हुँदा नि हाम्रो जीवन चाहिँ आकापा प्रेम र परमेश्वरको शान्ति, परमेश्वरको आनन्दमा जिएको चाहिँ परमेश्वरको उद्देश्य हो यो दिनहरूमा। आमेन। आज धेरै परिवार छ, शान्ति छैन, आकापा प्रेम छैन, एकाअर्कामा आदर छैन, वास्ता छैन, केयरिङ छैन, अनि सेभिङ छैन। पैसाको सेभिङ गर्न नजाने व्यक्तिहरू पनि छ हाम्रो मण्डलीहरूमा। पैसा कमाउनु ठुलो कुरा होइन, पैसालाई सेभिङ गर्न जानु पर्यो। 100मा 100%मा चाहिँ 50% सेभिङ गर्ने जानु पर्यो। अनि 50%मा फेरि तपाईँले त्यसले कसरी चाहिँ चलाउने, प्रभुको अनुग्रह माग्नुपर्छ। आमेन। अनि तपाईँले बिउ रोप्नुपर्छ। जहिले पनि तपाईँले दशांश दिनुभयो भने त्यो चाहिँ प्रभुको लागि दिनुहोस्। मण्डलीले चको बिल्डिङ बनाउन, मण्डलीले गर्नको लागि होइन। तपाईँले आफूले कसैले, दुई किसिमको हुन्छ हाम्रो राज्यमा, दुई प्रकारको मान्छे हुन्छ। एउटाले आत्मिक मेन्टरले दिन्छ, एउटाले चर्चमा दिन्छ। चर्चमा दिनेले मैले चर्चकै चाहिँ बिल्डिङमा खर्च गरिदिन्छु, यहाँ के के किन्नुपर्छ, र मैले पर्सनल जो मेरो लाइफमा मेरो परमेश्वरले आदर गरेर मलाई दिन्छ भने म त्यो व्यक्तिको जीवनमा लगानी गर्छु। अनि म त्यो सम्बन्धमा रहन्छु। चर्चमा रहनेलाई चर्चको मात्र माया हुन्छ, विश्वासी एकअर्कामा माया हुँदैन रहेछ। मैले देखेँ, मेरो आत्मिक छोराछोरीहरू जतिसँग मसँग कनेक्ट छ, उहाँहरूसँग जोडिन्छ, म उहाँहरूले पनि लगानी हालिदिन्छु। अनि उहाँहरूसँगै म सम्बन्धमा रहन्छु। अनि दुई प्रकारको सम्बन्ध हामी संसारमा भेटाउँछ। त्यो सम्बन्धले चाहिँ हाम्रो जीवनमा, होइन, कुन दिशामा लान्छ, एउटाले यो दिशातिर जाम, एउटा यो दिशातिर जाम भनेर डोराइरहेको हुन्छ। अनि त्यो डोराएको कारणले गर्दा मान्छेहरू यो पनि सही हो, यो पनि सही हो भन्छ। तर सही चाहिँ आत्मिक परमेश्वर पनि, येशू ख्रीष्ट पनि परमेश्वरको निगाह र मानिसको निगाहमा बढे चाहिँ हामी पनि परमेश्वरको निगाह र मानिसको निगाहमा बढ्नुपर्छ। आमेन। परमेश्वरको निगाह र हाम्रो आत्मिक मेन्टरको निगाहमा बढ्नुपर्छ। त्यो मेन्टर चाहिँ पास्टर आफूले बनाउँदैन, तपाईँ आफूले बनाउनुपर्छ। आत्मिक मेन्टर चाहिँ पर्सनल लाइफको सम्बन्ध हो। अब पास्टर चाहिँ सबैको पास्टर भयो, हो पास्टर बा, गुरु बा भनेर सबैले बनाउँछ। तर आत्मिक बुवा चाहिँ व्यक्तिगत हो। आशिषले मलाई आत्मिक अगुवा भन्नुहुन्छ, उहाँले मलाई व्यक्तिगत मेन्टर बनाउनु भयो। त्यो उसले कसरी लिनुहुन्छ उसको हातमा छ त्यो। कतिजना हामी सबै आउँछ, जय मसीह भन्छ, अभिवादन भन्छ, सबैको साझाको पास्टर भयो कि म चाहिँ पास्टर भएपछि चर्चमा हुँदा मात्र पास्टर, त्यसपछि बाहिर गएपछि तपाईँ र म साथी जस्तो भन्ने, साथी जस्तो हिँड्ने, होइन, मान्छे नठाने त्यसो हुन्छ। अनि त्यो रिलेसनसिपले चाहिँ धर्म भनिन्छ, क्रिस्चियन धर्म मान्ने।
र विश्वासमा जिउने चाहिँ चेलाहरू, चेला चाहिँ चुनिएकाहरू, बोलाएकोहरू धेरै हुन्छ, हैन, बोलाएकोहरू धेरै हुन्छ, त्यो चाहिँ भिडमा हुन्छ। त्यसले चाहिँ सामूहिक पास्टर हो, हैन, हाम्रो पास्टर भन्छ। अनि त्यतिमा सीमित वचन सुन्छ, चर्चमा सुने मात्र चर्चमा फालेर जान्छ, घर गएपछि त्यही भाँडो जान्छ है। चर्चमा हुँदाखेरि भाँडो भर्छ चर्च, अनि घर फर्किँदाखेरि भाँडामा भएको कुरा नै खनेर घर फर्किन्छ। अनि आत्मिक चेलाहरू चाहिँ त्यो कुरा भरिन्छ भरिन्छ, उसको कुरा सुन्न पाए कति मजा आउँछ भन्ने कुरामा तृष्णा हुन्छ। परमेश्वरको उपस्थितिको तृष्णा गर्ने व्यक्तिलाई परमेश्वरले तृप्त पार्नुहुनेछ। आमेन। हामीले उहाँबाट यो आज्ञा पाएका छौँ कि जसले परमेश्वरले प्रेम गर्छ त्यसले आफ्नो भाइले पनि प्रेम गर्नु पर्दछ। आमेन। अनि यो प्रेम चाहिँ परमेश्वरको आकाबा प्रेम हो। म एउटा प्रेम सोध्छु, हैन, त्यो प्रेमको विषय मैले आकाबा प्रेम चाहिँ अनौठो महिमा देख्दो रहेछ। मेरो वाइफले गोर्खामा भएको त्यो हाउस चर्चको एउटा परिवारले भेटेको छैन, उहाँले अस्ति एउटा कपडा किनेर पठाएछ। सपनाले एउटा कपडा किनेर पठाएछ, सिर्जनाले किनेछ, अनि मेरो वाइफले पठाउनु भएको थियो। ऊ चाहिँ दिदी बहिनी हो, अनि ऊ चाहिँ हाम्रो राँचीको एउटा हाम्रो चाहिँ आत्मिक सम्बन्ध भएको कारणले गर्दा हामी उसकै रुममा, उनीहरूकै रुममा हामी सङ्गति गर्छौँ। उनीहरूको फर्निचर छ गोर्खामा, अनि आफै फर्निचर पनि छ, अनि फर्निचरको विभिन्न सामानहरू पनि बेच्छ उहाँहरूलाई। अनि हामी त्यही सङ्गति गर्छौँ। अनि मेरो वाइफ पनि उहाँले पठाउनु भयो। त्यो चाहिँ आकाबा प्रेमबाट चाहिँ सम्बन्ध बनाएको। उहाँले देखिन, पर्सनली फेस टु फेस देखेन, देखेछ आफूले? देखेको छैन उहाँले। तर किन भन्दाखेरि परमेश्वरको आकाबा प्रेम चाहिँ देख्नै पर्छ, भेट्नै पर्छ। नभेट्यो भने हुँदैन तपाईँको प्रेम भन्ने हुँदैन कि। संसारको प्रेम चाहिँ भेट्नै पर्छ, संसारको प्रेम चाहिँ देख्नै पर्छ, यस्तो छ। तर परमेश्वरको प्रेम देख्यो कि नदेख्यो, परमेश्वरको हृदयबाट चल्ने कुराहरू चाहिँ परमेश्वरको नाउँमा दिन्छ है, परमेश्वरको नाउँमा गर्छ। फेरि दिनै पर्छ भने होइन, परमेश्वरको प्रेमको लागि चाहिँ हामीले आज्ञा पालन गर्ने, परमेश्वरले गर भनेपछि गर्ने, त्यो चाहिँ परमेश्वरको किङडम हो। आमेन। आजको वचनको लागि हामी पिता, पुत्र, पवित्र आत्माले धन्यवाद दिने र ताली बजाउँदै धन्यवाद दिनेछौँ। संसारको प्रेमले तपाईँले दिन प्रतिदिन अशान्तिमा डुलाउँछ। एक दिन तपाईँले यो कुरा महसुस गर्नेछ। संसारको साथीको सङ्ग गर्दा गर्दा तपाईँ एक दिन नरक र विनाशमा पुग्छ। तर परमेश्वरको उपस्थिति खोज्नु, एक्लो भए पनि, एक्लो भयो भने परमेश्वरको उपस्थितिमा हिँड्नु, तपाईँले कहिले पनि अशान्ति हुने कुरा हुँदैन तपाईँले। त्यही कारणले गर्दा तपाईँको परमेश्वरको उपस्थिति, काम गर्दा परमेश्वरको उपस्थिति, बारी बोक्दा पनि परमेश्वरको उपस्थितिमा कुरा गर्नु, काम गर्दा, पैसा गन्दा, बाइक चलाउँदा, गाडी चलाउँदा, घर बनाउँदा, इँटा बोक्दा, ढुङ्गा बोक्दा पनि परमेश्वरको उपस्थितिमा जिउनुहोस्। त्यो चाहिँ महिमा हो। साथी चाहिन्छ हो, साथी भारी दाउरा टिप्न पनि, घाँस दाउरा पनि साथी चाहिन्छ भनेर साथी खोज्दै गयो भने त्यो साथी चाहिँ नराम्रो पर्यो भने त जिन्दगी नरकमा गयो। साथी राम्रो भयो भने स्वर्गमा गयो भने जस्तो राम्रै जीवन बन्छ। दुईटा कुरा हेर्नु त, एउटा बुवाले चाहिँ आफ्नो छोरा कलाकार भएको कारणले मान्छेले युट्युब र फेसबुकको मान्छेले सबैले युज गर्दै गयो। अहिले त्यो सानो बच्चा मर्यो। एउटा बच्चा यति राम्रो व्यक्तिको जीवनमा पर्यो, आज सबैभन्दा एकदम फेमस व्यक्ति बनेको छ। उसको जीवन, उसको बुवा आमाले घर बनाइदिएको छ, ऊ काठमाडौँ पढिरहेको छ। अनि राम्रो व्यक्तिको जीवनकोमा हामी पऱ्यो भने हाम्रो जीवन असलै हुन्छ। आमेन। के अरे हाम्रो असल मेन्टर चाहिँ परमेश्वर हो र परमेश्वरको जन हो। त्यो मेन्टर चाहिँ तपाईँ आफूले आत्माबाट चाहिँ चुन्नुपर्छ र अनि तपाईँ आफै चाहिँ बनिँदै जानुपर्छ।